Welcome to my channel. आज फेरि म तपाईहरुलाई एउटा यस्तो खाले रिलेको बारेमा चाहिँ सिकाउन गइरहेको छु। यो रिले के हो, यसले कसरी काम गर्छ र यो कहाँ प्रयोग हुन्छ भन्ने कुराहरू चाहिँ म भन्न गइरहेको छु। यो रिले भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ डिसी सोर्सबाट चल्ने एक प्रकारको स्विच नै भन्नुपर्छ, स्विच हो हैन। अब यो स्विचहरू चाहिँ कहाँ कहाँ प्रयोग गर्छ भन्दाखेरि चाहिँ विशेष गरेर इन्भर्टरमा त भइ नै हाल्छ। र अब हामीहरूले चाहिँ एलडिआर प्रयोग गरेर पनि यसलाई युजमा ल्याइरहेको छन् भने ट्रान्जिस्टरहरूबाट एउटा सर्किट बनाएर चाहिँ स्वचालित भनौँ, स्वचालित स्विच अन अफ गर्ने किसिमहरूमा चाहिँ प्रयोग हुन्छ। अब यो रिले कसरी चाहिँ सञ्चालन हुन्छ र कसरी चल्छ भन्ने कुरोहरू चाहिँ म तपाईहरुलाई प्र्याक्टिकली देखाउन गइरहेको छु।
हजुरहरूलाई यस्तो प्रकारको रिलेको बारेमा चाहिँ केही कुराहरू भन्न गइरहेको छु। यो एउटा रिले पावर सप्लाईबाट अन अथवा अफ हुने रिले हो। यसलाई एक निश्चित पावर दिइसकेपछि मात्र यो रिलेले काम गर्छ। र अब यो रिलेले काम कसरी गर्छ भन्ने कुरोलाई चाहिँ म यहाँनिर बुझाउन गइरहेको छु। अब हाम्रो यो ब्याक साइडमा हामीले देखेका छौँ नि, यहाँनिर एउटा ग्रिन रङको तार आएको छ, एउटा ब्लू कलरको आएको छ। भनेको मतलब यहाँबाट चाहिँ के छ भन्दाखेरि चाहिँ यो सानो भागमा कोइल छ, कोइल बेरेर चाहिँ बनाएको छ, कोइल बेरेर बनाएको। अब यसमा चाहिँ जब कोइल बनाइसकेपछि कोइलमा हामीले एक निश्चित भोल्ट दियो भने त्यो कोइलले के गर्छ भन्दाखेरि म्याग्नेट बन्छ। अब म्याग्नेट बनिसकेपछि के हुन्छ भन्दाखेरि चाहिँ यतापट्टिको रहेको एउटा पाता हुन्छ जुन त्यो आफूपट्टि तानिन्छ र अब म्याग्नेट बनेन त्यो आफ्नो ठाउँमा छोडिन्छ र आफूपट्टि तानिन्छ जब यसले निश्चित पावर सप्लाई अथवा भोल्टेज पाउँदछ। अब यसको लागि यहाँनिर एउटा स्प्रिङ पनि राखेको हुन्छ, जुन स्प्रिङले चाहिँ तान्ने र छोड्ने, तान्ने र छोड्ने गर्दछ। अब अर्को कुरो बुझ्नुपर्ने कुरो के हो भन्दाखेरि चाहिँ अब यहाँनिर कोइल त बनायो, अब कोइल बनाइसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि यसमा भोल्टेज फ्लक्चुएसन भयो भने रिलेले राम्रोसँग काम पनि गर्दैन। त्यसैले यसलाई एक निश्चित पावर अथवा सप्लाई दिनुपर्दछ। अब यो कुरोकोमा अब यो केमा प्रयोग हुन्छ भन्ने कुरा आउँछ। अब यो धेरै जसो चाहिँ इन्भर्टरमा प्रयोग हुन्छ। इन्भर्टरमा के हुन्छ भन्दाखेरि चाहिँ अब जब लाइन जान्छ तब के हुन्छ भन्दाखेरि ब्याट्रीबाट गएको सोर्स अथवा ब्याट्रीबाट इन्भर्टर, इन्भर्टरबाट अर्को एसी आउटपुट हुन्छ हो, त्यो चाहिँ यहाँबाट आउटपुट हुन्छ। फेरि यो बुझ्न अलिकति अप्ठ्यारो छ है। अब यहाँनिर चाहिँ के हुन्छ भने अब योमा पावर सप्लाई हामीले दियौँ, त्यतिखेर यो स्विच र यो स्विच के भयो, अन भइरहेछ। जब पावर सप्लाई अफ हुन्छ तब यो र यो कन्ट्याक्ट फेरि हुन्छ। भनेपछि एक पिन हामीले यहाँबाट दिन्छ भने अर्को पिन इन्भर्टरको यहाँबाट दिएको हुन्छ। अब जबसम्म हामीले यहाँनिर चाहिँ डिसी पावर सप्लाई दिइरहेको छौँ तबसम्म के भयो, यो र योबाट चाहिँ सप्लाई गइराख्यो। जब डिसी सप्लाई यसले पाउँदैन, अफ हुन्छ, तब यो र यो कन्ट्याक्ट हुन्छ फेरि, अनि त्यस पछाडि इन्भर्टरको लाइन फेरि आउट भयो। यसरी चाहिँ हामीले यो बुझ्नुपर्छ। अब म हजुरहरूलाई यो रिलेको बारेमा केही कुराहरू सिकाउन गइरहेको छु। अब यसै क्रममा के भन्दै थिएँ भन्दाखेरि चाहिँ यो रिलेको जुन कोइल हुन्छ, यो कोइल अपरेट हुनको लागि हामीले 12 भोल्ट सप्लाई दिनुपर्ने हुन्छ। अब 12 भोल्ट सप्लाई दिएपछि यो अन हुन्छ अनि अफ पोजिसन हुन्छ। अब यसको लागि के गर्नुहुन्छ, यो कोइलको नि पोलारिटी छुट्याउनु पर्यो। किन भन्दाखेरि यो त हाम्रो डिसीबाट अपरेट हुन्छ। यसको लागि एउटा रेक्टिफायर डायोड हो। यो रेक्टिफायर डायोड लगाएर चाहिँ यसको कोइलको पोलारिटी छुट्याउँदछौँ। एकपट्टि पोजिटिभ हुन्छ, एकपट्टि नेगेटिभ हुन्छ। अब यो डायोड जोडेर हेरौँ है त।
यो सोल्डरिङ आइरन अलिक राम्ररी तातेको छैन, यसलाई तताउँदैछु। अब एउटा डायोड हामी यहाँ लगाउँदछौँ। अब यसको पोलरिटी छुट्याउनको लागि हो, यो जतापट्टि लगाए पनि हुन्छ। यसरी यसको यो एनोड र क्याथोड भन्ने हुन्छ हैन। अब यसको व्याख्या म अर्को च्याप्टरमा देखाउँछु, यो कसरी काम गर्छ, के के हुन्छ भन्ने कुरो। अहिलेलाई चाहिँ यति बुझौँ। यसको जुन सिल्भर कलरको जुन मार्क छ, यो मार्क पोजिटिभपट्टि हुन्छ भने यो मार्क नलगाएको चाहिँ नेगेटिभपट्टि हुन्छ। अब यसलाई हामी यहाँ म जोडेर देखाउँदैछु। पहिला यहाँ सोल्डरिङ गर्ने, अनि यहाँ गर्ने, त्यस पछाडि यसलाई यहाँ लाउने, अर्को यतापट्टि जोड्ने, यसलाई पनि यहाँ अलिक राम्रोसँग सोल्डरिङ गर्नु पर्यो ताकि यो नफुस्कोस्। अब सजिलोको लागि चाहिँ एउटा रातो र कालो तार लिइरहेको छु। अब रातो भनेको हाम्रो पोजिटिभको लाइन हुन्छ, अनि त्यस पछाडि कालो भनेको नेगेटिभको लाइन हुन्छ। अब यो पोजिटिभपट्टि हामी यसरी यहाँ जोड्छौँ। अब कालो हामी नेगेटिभपट्टि जोड्छौँ। त्यसरी। अब यहाँबाट पोजिटिभ लाइन, यहाँबाट नेगेटिभ लाइन, कति भोल्ट? 12 भोल्ट। 12 भोल्ट हामी दिएर एकचोटि हेर्छौँ। अब यहाँनिर यो 12 भोल्टको लागि मैले सबै रेडी गरेको छु। यो डिसी 12 भोल्ट हो, यो हाम्रो एडेप्टरबाट जोडेको लाइन हो। अब यसलाई कालोमा नेगेटिभ र रातोमा पोजिटिभ यसरी जोड्नुपर्छ। अब यति जोडिसकेपछि हामीलाई एउटा के भने सिरिज ल्याम्पको आवश्यकता पर्छ। सिरिज ल्याम्प, यो चाहिँ सिरिज ल्याम्प अथवा यो स्विच हो। अब यसलाई चाहिँ अब यहाँनिरबाट हामीले यसरी यो जोड्यो, बत्ती बल्यो होइन। अब के छ भन्दाखेरि चाहिँ यो र यो लाइन चाहिँ एउटा के भन्दा यसलाई यहाँनिर र यसलाई यहाँनिर। अब यो भनेको मतलब चाहिँ के भयो भन्दाखेरि हाम्रो यो र यो कन्ट्याक्टमा छ, यो नन कन्ट्याक्टमा छ। अब जब हामी यहाँबाट सप्लाई दिन्छौँ, सप्लाई दिइसकेपछि चाहिँ के भन्छ रिलेको पिन, यो पिन यसमा आउँछ। अनि त्यस पछाडि के हुन्छ, यो स्विच अफ हुन्छ। अब ल, अब एकचोटि ट्राई गरेर हेरौँ है त। ए, अब अहिले मैले सप्लाई भोल्ट 12 भोल्ट सप्लाई दिएँ। 12 भोल्ट सप्लाई दिने बित्तिकै यसले म्याग्नेट बन्यो। म्याग्नेट बनिसकेपछि यसको र यसको कन्ट्याक्ट टुटाइदियो। कन्ट्याक्ट टुट्नु भनेको मतलब के हो भन्दाखेरि चाहिँ अफ पोजिसनमा जानु हो, बुझ्नुभयो नि? हो, यसरी चाहिँ रिलेको हामी चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ प्रयोग गर्दछौँ। हवस् त, धन्यवाद। आजलाई यति नै। हजुरहरूले जहाँबाट हेर्दै हुनुहुन्छ एउटा सब्सक्राइब चाहिँ गरिदिनु होला। यस्तै च्यानलहरू फेरि म अरूहरू पनि बनाउँदै जानेछु। धन्यवाद।